गुरु, आज यो पूर्णिमाको दिन, आज दिव्य दिनमा चाहिँ हजुरसँग यहाँ साक्षात्कार भयो र जुन यो के कार्यक्रम भइरहेको छ अलिकति यसको बारेमा बताइदिनुहोस् न।
र अघि यो काठमाडौँ अथवा नेपाल मण्डल नागपोखरीको रूपमा छँदा चैत्र शुक्ल पूर्णिमाको दिनमा विपश्वी बुद्धले यहाँ कमलको फुलको बिउ रोप्नु अनि कार्तिक शुक्ल पूर्णिमाको दिनमा त्यो कमलको फुल फुल्यो। त्यसपछि जस्तै हिन्दू धर्म स्वर्ग भने जस्तै बौद्ध धर्म अकनिष्ठ लोक, अकनिष्ठ लोकबाट त्यो कमलको फुलमा स्वयम्भू ज्योति प्रवेश गर्यो। त्यसपछि विभिन्न युगमा विभिन्न लोकबाट विभिन्न बुद्ध र बोधिसत्वहरू यहाँ चाहिँ दर्शन गर्न आए स्वयम्भू ज्योतिको। त्यहाँदेखि त्यो स्वयम्भू ज्योतिले नेपाली विश्वलाई आकर्षित गरेको छ। त्यस्तै गरिकन आज कार्तिक शुक्ल पूर्णिमाको दिनमा अब नेपालको अथवा यो पृथ्वीकै यो भूमण्डलको आकाश पातालको भाइरसहरू क्लिन गर्नको लागि र जियो कस्मिक इनर्जी क्रिएट गर्नको लागि हामीले चाहिँ नगर सङ्कीर्तनको आयोजना गऱ्यौँ। र काठमाडौँको माझ मुटुमा रहेको भद्रकाली पीठ, भद्र भनेको सबैलाई कल्याण गर्ने भद्रकाली पीठबाट त्यो नगर सङ्कीर्तन शुभारम्भ भयो। अनि बाटो बाटोमा चाहिँ सबै चौबाटोहरूमा बत्ती दिएर अनि चाहिँ नगरा लगाएर देउला गरेर अनि नारायणहिटी दरबारको पनि चारै ढोकामा आज पूजा गरेर नगरा लगाएर धिमी बाजाले देउला गरेर शङ्खवादन गरेर हामीले पूजा गऱ्यौँ। त्यसरी नगर चाहिँ परिशुद्ध भयो, नारायणहिटी राजदरबारलाई पनि परिशुद्ध भयो। नारायणहिटी दरबारको चाहिँ चारै ढोका चारै दिशा आकाश पातल हामीले बाँधेर राख्यौँ। अब त्यसमा कुनै दूषित पदार्थहरूको प्रवेश हुने छैन। यहाँको वायुहरू पनि सबै मुक्त भए, भूत प्रेतहरू पनि सबै बस भए, मौसी डङ्किने पनि सबै भागे यो भगवान्को नामको चाहिँ सङ्कीर्तन सुनेर। त्यस कारणले अब नेपालमा शान्तिको स्थापना, धर्मको स्थापना, नेपालको समृद्धि र नेपालमा राज संस्थाको स्थापना र वैदिक सनातन धर्मको स्थापनाको लागि यो नगर सङ्कीर्तन गरेर नारायणहिटी चार नारायणको जुन चातुर्व्यूह नारायणको पाउमा लगेर हामीले विसर्जन गऱ्यौँ। र भरे बेलुका फेरि दीपमालिका त्यो हुनेछ, त्यो चाहिँ यहाँको पूजा अथवा मन्दिर आफैले पनि त्यसको आयोजना गर्नेछ। हामीले त्यसको बारेमा व्यवस्था गरेका छौँ।
जस्तो यो व्यक्तिको सुख शान्ति, देशको समग्र विश्व ब्रह्माण्डको शान्तिको लागि चाहिँ हरिनाम एकदम महत्त्वपूर्ण हो गुरु।
अब कलौ हरिनाम सङ्कीर्तनम भनेको छ। कलियुगमा हरिनामको सङ्कीर्तन ठुलो भनेर भगवान् विष्णुले नारदलाई के उपदेश दिनुभयो भने नाहम वसामि वैकुण्ठे योगी नाम हृदय नच मद भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद भनेको छ। सबै मान्छेले के गर्न जान्दैन, मन्त्र जप गर्न पनि जान्दैन। त हरे राम हरे कृष्ण तारे माम शरण ओम मणि पद्मे हुम भन्न त सबैले सजिलो भयो नि। नगर सङ्कीर्तन त्यसको भाइरसलाई त्यसको भाइब्रेसनले रिमुभ गर्यो। त्यसको मुख्य आज कार्तिक शुक्ल पूर्णिमाको दिनमा त्यसो गरेको अब नेपालको समृद्धि हुन्छ, त्यसमा हाम्रो अठोट छ।
भनेपछि यो भगवान नाम चाहिँ सबै धर्मावलम्बीहरूले चाहिँ आफूले गाउन पाउने हुनुभयो होइन?
सजिलो, किनभने सबैको चाहिँ पाप हरण गर्ने, दुःख हरण गर्ने जुन तत्त्व छ त्यो हरि। त्यो हरि भनेको मङ्गलको आयतन, मङ्गलको घर। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गल आयतनम हरि। अहिले त मङ्गलायतनो हरि भन्छ, अशुद्ध छ। सबैको चाहिँ पण्डितको ज्योतिषीको चाहिँ छोराछोरीको व्रतबन्धको बिहाको कार्डमा पनि मङ्गलायतनो हरि भन्छ। मङ्गलायतनो हरि होइन, मङ्गल आयतनम हरि, मङ्गलको आयतन त्यो चाहिँ हरि हो। त्यस कारणले आज हामीले जुन कर्म गऱ्यौँ, भगवान्को नाम लियौँ, अब कुनै शुभ साइत चाहिँदैन। किन तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव विद्याबलम देवबलम तदेव लक्ष्मीपते त्यङ्ग्री युगम स्मरामि। हे लक्ष्मीपते भगवान् विष्णु, तिम्रो चरण युगललाई हामीले सम्झाएको छौँ है भनेपछि जस्तो काल राहु भएको दिनमा साइत गरे पनि भगवान्को चरण सम्झेर साइत गरेपछि हुन्छ। अब राजालाई साइत चाहिँदैन, कुनै दललाई साइत चाहिँदैन। मैले भने फेरि भन्छु, तर आज मैले नारायणहिटीको चातुर्व्यूह नारायणको मन्दिरको परिसरमा कार्तिक शुक्ल पूर्णिमाको दिन भने तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव विद्याबलम देवबलम तदेव लक्ष्मीपते त्यङ्ग्री युगम स्मरामि।
व्यक्तिको चरित्र सुधार नभइकन यो भगवान नामको जुन हामी चर्चा गरिरहेछौँ नि गुरु, यो एक व्यक्तिको चरित्र सुधार नभइकन यो समग्र विश्वले शान्ति पाउँछ त?
अब त्यो सुधार भनेको चाहिँ भगवान् बुद्धको सदुपदेशले भगवान बुद्धको सङ्गतले अङ्गुलीमाल डाक बुद्धम शरणम गच्छामि भए। भगवान नारदको अनुग्रहबाट अब त्यो चाहिँ रत्नाकर डाक त्यो चाहिँ वाल्मीकि भए।
वाल्मीकि भयो।
त्यस्तै एउटा स्त्री लम्पट त्यो भगवान रामको अनुग्रहबाट गोस्वामी तुलसीदास भए। अहिले हामीलाई काट्ने मार्ने छेक्ने थुन्ने होइन, रूपान्तर। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। उसको दूषित भावनालाई रूपान्तरण गरेर कस्ता जाली फटा भ्रष्टाचार कसरी रकम श्रेष्ठ मिलाएर भ्रष्टाचार गरेको छ। नेपालको समृद्धिको लागि, नेपालको विकासको लागि, नेपालमा शान्ति स्थापनाको लागि तिनका त्यो चाहिँ बुद्धिलाई यतापट्टि रूपान्तरण गऱ्यौँ। हाम्रो उद्देश्य त्यो हो, हाम्रो उद्देश्य त्यो।
आज यो कार्तिक पूर्णिमामा यो के कार्यक्रम भइरहेको छ?
हजुर, जय पृथ्वीपाद, जय सीताराम।
हजुर।
यो नगर सङ्कीर्तन, हरिनाम सङ्कीर्तन गर्नको लागि जुन महानगर, जुन कान्तिपुरी नगरमा चाहिँ सुरु भएको छ र यसले चाहिँ धर्मको चाहिँ जुन एउटा हरिको नाम हामीले भद्रकालीबाट सुरु गरेर के अरे चाहिँ नि महाङ्काल हुँदै हामीले चाहिँ नि नारायण हिटीलाई चाहिँ नि पुरा परिक्रमा दाहिनेबाट गरेर हामी आएर चाहिँ नि चतुर्व्यूह नारायणको भगवानको हामीले सङ्कीर्तन गरेर आरती गरेर हामीले चाहिँ नि यहाँनिर समापन गरेका छौँ। यसको अर्थ के हो भने भगवान हरिको नाम चाहिँ नि सहस्र फैलाउनु पर्दछ भनेर धिम्मी बाजा, पञ्चे बाजा, शङ्ख, घण्ट लगायतका चाहिँ नि विभिन्न बाजाहरूबाट, विभिन्न धर्मावलम्बीहरूबाट, बौद्धिस्टहरू पनि उहाँ आउनु भएको छ, सिखहरू पनि आउनु भएको छ। आज त अझ सिखको चाहिँ नि गुरु नानककै जयन्तीको दिन चाहिँ नि परेको र पूर्णिमा परेको हुँदा त्यसको लागि चाहिँ नि हामीहरूले गरिरहेका छौँ।
नानक जयन्ती हो।
यसमा चाहिँ नि जो गुरुजनहरू यहाँ उपस्थित हुनुभएको छ सम्पूर्णलाई यो हरिनाम यहाँ मात्रै भइरहेको छैन, अहिले हजुरहरू जस्तोको मिडियाहरूबाट विश्वमा हरिनामहरू चाहिँ नि अहिले नगर सङ्कीर्तन चलिरहेको कुरा जानकारी गराउँछु। धन्यवाद।
नमस्कार। थौं सकिमा पुन्हि अले हरि नगर हरिकीर्तन या कार्यक्रम खे भद्रकाली लिसिङ काल के महाकाल जुजुङ तो नारायणहिटी दरबार चाक घेरा खे थासे थासे द्यो डप ठा मटा बिय थो थैं शान्ति पदयात्रा याउ जुलिङ थोखा फुकंसिन चायक फुकमना न जुया चोचोङु जानकारी बिय थोखा जिन खाना सन्नु कोचाके। नमस्कार, धन्यवाद।
गुरु, आज यो कार्तिक पूर्णिमामा यहाँ के के कार्यक्रम भइरहेको छ?
नमस्कार। आज हामी चाहिँ हरिनाम सङ्कीर्तन गर्दै गर्दै चाहिँ भद्रकालीदेखि हामी चतुर्व्यूह नारायण मन्दिरमा चाहिँ आएका छौँ। आज चाहिँ हाम्रो राष्ट्रमा शान्ति कल्याण होस्, सबैको प्रगति होस्, यो अशान्तिहरू हटेर जाउन् भन्दै चाहिँ हामी राष्ट्र कल्याणार्थ हरिनाम सङ्कीर्तन गर्दै चाहिँ भद्रकाली मन्दिरदेखि चाहिँ राजदरबार परिक्रमा गरेर चतुर्व्यूह नारायण मन्दिरमा आएर हामीले हवन आदि कर्म गरेर पूर्णाहुति सहित चाहिँ हामीले आज सङ्कीर्तन पूर्ण गरेका छौँ।
नमस्कार, हरे कृष्ण। आज पूर्णिमाको पावन तिथि हैन, कार्तिक शुक्ल पूर्णिमाको दिन। अनि हामी आज देशमा भएको ती विभिन्न किसिमका हिंसात्मक गतिविधिहरू भएका छन्। देशमा थुप्रै किसिमका चाहिँ हजारौँ लाखौँ मान्छे चाहिँ त्यसबाट पीडित छन् र देशमा परिवर्तन आओस् भनेर चाहिँ विभिन्न जग्गा जग्गामा बेला बेलामा देशमा अशान्तिहरू फैलिरहेको छ। त्यो अशान्तिहरू अवधि नहोस् र देशमा सुशासन र समृद्धितिर लागोस्, देशमा शान्तिमय वातावरण बनोस् र शान्तिपूर्ण कुनै पनि परिवर्तन गर्न छ भने शान्तिबाट पनि परिवर्तन गर्न सकिन्छ हैन। शान्तिको परिवर्तन ल पनि दिगो र राम्रो सुशासन हैन, समृद्धि अटोमेटिकली त्यसरी आउँछ शान्तिबाट गरेको। हामीले विश्वमा धेरै ठाउँमा चाहिँ उदाहरणहरू पनि छन् हैन, गौरवमय त्यसमा शान्तिको कुरा गर्छन्, गौरवमय क्रान्तिहरू निस्केका छन् हैन, जसबाट चाहिँ बिना कसैलाई पनि एक चोटपटक नलाइकन पनि विभिन्न बिना चोटपटक लाइकन नलाइकन एउटा घाउ खरोच नलाए पनि ठुला ठुला क्रान्ति भएको छन्। तर यो नेपालमा किन यसरी हिंसात्मक गतिविधि मात्रै बढिराखेको हुन्छ? एउटा क्रान्ति सानो कुरा गर्ने बेलामा पनि यसलाई राम्रो तरिकाले सुल्झाउन सकिन्छ, राम्रोसँग गर्न सकिन्छ। तर नेपालमा खालि झैझगडा हैन, मारकाटको मात्रै कुराहरू गर्छन्। यसबाट चाहिँ हाम्रो देश चाहिँ राम्रो गतिमा लाग्दैन, देश चाहिँ उन्नतितिर लाग्दै लाग्दैन कुनै पनि हालत। त्यसो शान्तिबाट कुनै क्रान्ति लिएर आउँ, शान्तिबाट चाहिँ के अरे परिवर्तन लिएर आउँ भनी हामीले भगवान्का विभिन्न देशैभरिका मठ मन्दिरलाई हामीले चाहिँ पूजाआजा गऱ्यौँ र मठ मन्दिरमा पूजाआजा गरेर नेपालमा शान्ति होस् हैन र आह्वान पनि गऱ्यौँ उहाँहरूलाई। हामीले चाहिँ अस्ति एकादशीमा, हरिबोधिनी एकादशीमा चाङ्गु नारायणमा हामीले चाहिँ यज्ञ गऱ्यौँ अनि यहाँ पनि यज्ञ भयो हैन।
शान्तिको पर्यायवाची नै हरिनाम हो।
पर्यायवाची हरि हरि भन्नाले चाहिँ हाम्रो चाहिँ भगवान्सँग भगवान्को शान्तिको मुख्य द्वार नै, शान्तिको चाहिँ केन्द्रबिन्दु नै भगवानै हुनुहुन्छ हैन।
हजुर
जसमा भगवान्ले भन्नुभएको छ भगवद् गीतामा, शान्तिको अन्तिम गन्तव्य भनेको मै नै हो, मलाई प्राप्ति भएपछि पूर्ण शान्ति हुन्छ भनेपछि। तसर्थ हाम्रो यहाँ चतुर्व्यूह नारायण भगवान हुनुहुन्छ। चतुर्व्यूह नारायण भगवान्लाई हामीले चाहिँ साक्षी मानेर यो शान्तिको लागि चाहिँ हामीले चाहिँ यो सानो के अरे यो नारायणहिटीलाई पनि हामी परिक्रमा गऱ्यौँ। नारायणहिटीमा धेरै हत्याकाण्डहरू पनि भए होइन, त्यसलाई पनि हामीले चाहिँ सबैलाई शान्ति होस् होइन र भनेर चाहिँ हामीले चाहिँ यो प्रार्थना गरेको हो।
हरे कृष्ण।
हरे कृष्ण। हरे राम हरे राम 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 हरे हरे, हरे नाम हरे नाम हरे नामैव केवलम, कलो नास्तेव नास्तेव गतिरन्यथा, नाभ बिना कलिकाले नैव र धर्म भनेपछि यो हरिनाम कलिकालमा हरिनाम मात्रै एकमात्र यस्तो उपाय हो जसबाट हामी कली दोषहरूबाट हामी मुक्त हुन सक्छौँ र देशमा भएको तेरो मेरो होइन त ठुलो म ठुलो यस्तो भावनाहरूबाट हामी चाहिँ पार लाग्न सक्छौँ होइन।
एकछिन।
त्यही भएर सबैजना हरे कृष्ण गर्नु महामन्त्र जपौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे,
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण
हरे कृष्ण कृष्ण कृष्ण
हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आज यो कार्तिक पूर्णिमामा यहाँ के भइरहेको छ माताज्यू?
ओम नमो नारायण। हामी चराचर जगतलाई नै ओमले हामीलाई सञ्चालन गर्नुभएको छ होइन। हामी उहाँसँगै आधारित रहेर हामी अहिले पनि बोलिरहेका छौँ, कुरा गरिरहेका छौँ है। आज चाहिँ हाम्रो के हो भने हाम्रो मूल उद्देश्य चाहिँ सम्पूर्ण हामी नेपालीहरू मात्रै नभएर सम्पूर्ण जगत नै ओमकारमय होस् होइन। यो शक्तिले, यो हाम्रो नेपाल आमाको धरतीको शक्तिले चाहिँ सम्पूर्ण हाम्रो नेपालबाटै सञ्चालन होस्, विश्व नेपालको ओमले नै सञ्चालन गरोस् भन्नको लागि म पनि यहाँ अलिकता उपस्थित भइदिन आएको हो होइन। किनभने सत्य सत्य हो, असत्य असत्य हो होइन। सत्यले मात्रै यो जगत चराचर जगत अडिएको हो। म पनि बोलिरहेको सत्यले नै हो होइन। त्यसैले हामीले सकेसम्म सबैजनाले सत्कर्म गरौँ, सबै एकले अर्कालाई कस्तो भने सम्झिँदा बुझिदिँदाखेरि पनि सकारात्मक तरिका भावले बुझिदिउँ अनि सोचिदिउँ, अर्काको पनि नराम्रोलाई पनि राम्रो भनेर सोचिदिउँ होइन। यसैले नै हामी सम्पूर्ण ओमकार परिवारहरू एक हुनेछौँ। ओमकारले नै हाम्रो विश्व जगत धान्नेछ भन्ने मेरो चाहिँ पूर्ण विश्वास छ होइन।
सत्य नै हरिनाम हो।
साथै सत्य नै हरिनाम, सत्य नै जगदम्बा है। चराचर जगत नै उहाँहरूले नै सञ्चालन गर्नुभएको छ। उहाँ बिना हाम्रो केही पनि छैन। हामी त एउटा निमित्त मात्रै भएर आएका हौँ। उहाँहरूले हुन त हाम्रो आफ्नो आफ्नो जिम्मेवारी छ, आफ्नो आफ्नो काम कर्तव्य छ होइन। आमाको छुट्टै कर्तव्य हुन्छ, बाउको छुट्टै कर्तव्य हुन्छ, सबैको आफ्नो आफ्नो छोराछोरीको छुट्टै कर्तव्य हुन्छ। तर पनि जो जसको जहाँ जहाँ आफ्नो कर्तव्य छ नि, त्यो कर्तव्य चाहिँ एकदम इमान्दारिताको साथ, स्वाभिमानको साथ जिम्मेवारी वहन गरिदिउँ के। त्यो कस्तो हुन्छ भने सबै पद पैसा पाउँछ होइन, म यो गरेँ भने म यो ठाउँमा पुगौँला, मलाई मन्त्री बनाइदेऊला अथवा मलाई यो बनाइदेला त्यो बनाइदेला भन्दा पनि हामीले चाहिँ हाम्रो यो भूमि, सनातन भूमि कसरी रक्षा गर्ने, कसरी जोगाइराख्ने हाम्रो सनातन परम्परालाई भन्ने कुरा मात्रै चित्त दुखाइ हो। मलाई फेरि राजनीति धेरै कुरा आउँदैन। हजुरले जति बोल्न दिनुभयो त्यतिमै पनि एकदम
मैले दिएको होइन, आज भगवान्ले नारायणज्यूले यहाँ पठाउनु भयो, उहाँले खटाउनु भयो होइन।
सायद हुन सक्छ। हो हो, ए हजुर
म यो कार्यक्रम थियो भनेर आएको होइन, तर यहाँ जुन एउटा देखियो होइन, यो उहाँले नै गराउनु भयो।
हो, धन्यवाद हजुरलाई पनि, धन्यवाद हजुरको पनि जय होस्, यसैबाट राम्रो होस्।
धेरै धेरै आभारी छु। हस्, जय होस्। हस् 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 हस्।
हजुरको शुभ नाम?
म राजन मणि पौडेल, हाम्रो दिव्यपुरी टिभी भन्ने युट्युब च्यानल, दिव्यपुरी टिभी ए युट्युब च्यानल राजनको जिज्ञासा भन्ने, त्यसमा यसो अलिअलि सिक्दैछु म त सामान्य।
ए दिपपुरी, मलाई थाहा छ। ए हस् त, होइन एकदम राम्रो। सिक्न जिज्ञासु हुनु, अग्रसर हुनु, त्यो नै हाम्रो ठुलो कुरा हो।
हजुर, राम्रो, हजुर, हस् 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 हस्।
सिकिन्छ बिस्तारै। धन्यवाद।
अनिरुद्ध भनेर, प्रद्युम्न भनेर, सङ्कर्षण भनेर, वासुदेव भनेर, ईशङ्कु विशङ्कु शेष चागु भनेर यहाँ चतुर्व्यूह भनेर बसेको छु, यहाँ नै आऊ भनेर उहाँले बोलाइसकेपछि यहाँ चतुर्व्यूह नारायण भगवान भएको ठाउँमा राजा महाराजहरूको आउने प्रचलन बढ्दै गयो। लिच्छवीकालका राजाहरूले पनि देशमा कुनै सङ्कट आयो भने अथवा कुनै पनि समस्या आयो भने यिनै नारायणलाई मनाएर देश सञ्चालन गरिरहनुहुन्थ्यो। मल्लकालका राजा, राणाकालका राजा, शाहकालका राजा सबै प्रजाहरूले मनाउने गरेका नारायण हुन्। यी देशका लागि, राष्ट्रका लागि बस्नुभएको नारायण भगवान हो। तसर्थ यहाँ हजुरहरू सम्पूर्ण भक्तजनहरूलाई यो आउन पाइन्न कि भन्ने कसै कसैलाई धेरैलाई सन्देह बन्दो रहेछ। त्यो नारायणी सङ्ग्रहालय तपाईँले पछाडि देखिरहनु भएको छ, त्यो सङ्ग्रहालयबाट नजिकै छ। यहाँ दुईटा गेटहरू छन्, पार्किङको व्यवस्था पनि छ। हजुर 24 घन्टा कुनै पनि बेला यहाँ दर्शन गर्नको लागि आउन सक्नुहुन्छ। यहाँ नारायणको दिव्य स्वरूप छ। शिवलिङ्ग आकारमा नारायणको दर्शन तपाईँले यहाँ मात्रै पाउनुहुन्छ। भगवान शङ्कर पशुपतिनाथ बनेर शिवलिङ्गको आकारमा पशुपतिमा बस्नुभएको छ भने भगवान नारायण ज्योतिर्रूपले यहाँ लिङ्ग आकारमा बस्नुभएको छ। यस्तो अद्भुत दर्शन हजुरले यहाँ प्राप्त गर्नुहुनेछ। यहाँ हामीसित दिव्य वृक्ष छ। यता म उहाँलाई आग्रह पनि गर्दछु, उहाँले देखाइदिनुहुन्छ पक्कै पनि। उहाँ हामीसित शमी, बर, पिपल तिनवटा त्रिवृक्ष छ। यहाँ हनुमानजी हुनुहुन्छ, सङ्कटमोचन हनुमान हुनुहुन्छ। 13औं शताब्दीमा यो हनुमान ढोकाबाट यहाँ ल्याइएको भन्ने प्रसिद्धि छ हो। अनि यहाँ हामीसित 8औं शताब्दीका गरुडजी हुनुहुन्छ। के अरे पलाञ्चोक भगवतीको प्रतिमूर्ति भगवतीको स्वरूप छ। यहाँ रुद्राक्षका वृक्ष छन्, सरस्वती माता हुनुहुन्छ। अत्यन्त प्राचीन र अत्यन्त सौम्य सुन्दर वातावरण छ। हजुरहरू सबै भक्तजनहरूलाई एकचोटि यो मन्दिर दर्शन गर्नका लागि हार्दिक हार्दिक निमन्त्रणा गर्दछु। म यहाँको पीठाधीश राजेश्वरानन्द सरस्वती हजुरहरूसित विनम्र बिन्ती गर्दछु, हजुरहरू सबै यहाँ उपस्थित भइदिनु होला। हस्त नारायण हरि। समादरणीय भक्तजनहरू, हामीहरू चतुर्व्यूह नारायण भगवानको यो प्राङ्गणमा छौँ। यो क्षेत्र साधनाको लागि अत्यन्त उपयोगी मानिन्छ। यहाँ एकान्तमा बसेर महेन्द्र राजाले साधना गर्नुहुन्थ्यो। यहीँ राजा महाराजहरूले धेरै भक्तहरूले ठुला ठुला उपासना गरेको ठाउँ छ। हामीसित यहाँ शमी, पिपल र बरको वृक्ष एकै ठाउँमा सुशोभित भएको वृक्ष छ। त्यो वृक्ष मुनि बसेर साधना गरियो भने अत्यन्त ऊर्जा कमाउन सकिन्छ, अत्यन्त शान्ति र अत्यन्तै लाभकारी हुन्छ। त्यही भएको हुनाले यहाँ साधकहरू पनि साधना गर्न आउने गर्नुहुन्छ। राजा महाराजहरू पनि आएर साधना गर्ने ठाउँ हो। यहाँ विशेष गरेर वासुदेव, अनिरुद्ध, प्रद्युम्न र बलरामजीको उपस्थिति भएको हुनाले यहाँ बसेर साधना गर्ने हो भने मन नियमन हुन्छ, अहङ्कारलाई नियमन गर्न सकिन्छ, भगवानको विशेष प्रकारको अनुग्रह प्राप्त गर्न सकिन्छ र भगवानमा नै विलीन भएर नारायण तत्त्व प्राप्त गर्न सकिन्छ। यस्तो यो सौम्य र सुन्दर धार्मिक महत्त्वले, आध्यात्मिक महत्त्वले भरिएको र सांस्कृतिक महत्त्वले पनि भरिएको सौम्य क्षेत्रमा हजुरहरूलाई प्रार्थना गर्दछु यहाँ पाल्नको लागि र यहाँ आउनुहोला। यसका विविध विषयमा हामीहरू बसेर लामो धार्मिक र आध्यात्मिक चिन्तन गरौँला। हरिओम तत्सत।
श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, बरनउँ रघुबर बिमल जसु जो दायक फलचारी। बुद्धिहीन तनु जान के सुमिरौ पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीश तिहु लोक उजागर। रामदूत तुलित बलधामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन वरन विराज सुवेशा, कानन कुंडल कुंचित केसा। आत वज्र ध्वजा विराजै, कांधे मूज जनेऊ साजै। शंकर सुवन केसरी नन्दन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करिवे को आतुर। प्रभु चरित्र सुनिवे को रसिया, राम लखन सीता मन बसिया।
सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर समारे, रामचंद्र के काज सवारे। लाए सजीवन लखन जियाए, श्री रघुवीर हर शिवर लाए। रघुपति किन्नी बहुत बड़ाई, तुम मम प्रिय भरतै सम भाई। सहस बदन तुम रोजस गावे, असकै श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीषा, नारद सारद सहित ईशा। जम कुबेर दिगपाल जहाँ ते, कवि कोविद कहि सके कहाँ ते। तुम उपकार सुग्रीवै किन्ना, राम मिलाए राजपद दिन्ना। तुमरो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। जुग सहस्र जोजन परबानु, लिल्यो ताई मधुर फल जानु। प्रभु मुद्रिका मिलि मुख माई, जलधि लांदी गए अचर जनाई। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुमरे तेते। राम दुआरे तुम रखवारे, ओ तन आज्ञा बिनु पैसारे। सब सुख लहे तुम्हारी शरणा, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपे, तीनों लोक हाकते कापे। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासै रोग हरे सब पीड़ा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जुलावे। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। चारों जुग परताप तुम्हारा, हे परसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नौ निधि के दाता, असवर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे। अंतकाल रघुवर पुर जाई, जहाँ जन्म हरिभक्त कहाई। और देवता चित्तन धरई, हनुमत से सर्व सुख करई। संकट कटे मिटे सब पीड़ा, जो सुमिरे हनुमत बलवीरा। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। जो सतवार पाठ कर कोई, छुटई बंदी महासुख होई। जो ये पढ़े हनुमान चालीसा, ओ य सिद्धि साखी गौरीशा। तुलसीदास सदा हरि चेहरा, कीजे नाथ हृदय मा डेरा। कीजे नाथ हृदय मा डेरा, कीजे नाथ हृदय मा डेरा। पवन तनय संकट हरण, मंगल मूर्ति रूप। राम लखन सीता सहित, हृदय बसौ सुरभूप। सियावर रामचंद्र भगवान की जय, पवन सुत हनुमान जी महाराज की जय, उमापति महादेव की जय, चतुर्व्यूह नारायण भगवान की जय।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।